गर्ने क्रममा हुनुहुन्छ। र हामीलाई चाहिँ यहाँहरूले दिनुभएको एकदमै हार्दिकतापूर्ण न्यानो आतिथ्यता र यो भावना, यो एट्याचमेन्टको लागि चाहिँ महाकाली टिमको सम्पूर्ण टिमको तर्फबाट हृदयता आभार र हार्दिक कृतज्ञता प्रकट गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद अस्मिता म्यामलाई। अब भने फ्लोरमा उठेको क्वेसन को आन्सरसहित आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुनका लागि यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका यस कालीगण्डकी गाउँपालिकाका कार्यवाहक अध्यक्ष श्री श्रद्धेय सावित्रा कोइराला म्यामलाई अनुरोध गर्दछु।
मलाई पनि म्यामलाई एउटा क्वेसन सोध्नु मन थियो कि खासमा। म्यामले यस्तो अलि रोल चेन्ज हुँदै गर्दा पनि होइन, एन्ड एज फिमेल लिडर म्यामले चाहिँ हाम्रो फिमेल कर्मचारीहरूको पनि अहिले नम्बर बढिरहेको छ होइन। सो छोटोमा चाहिँ हाम्रो फिमेलहरूले चाहिँ कस्तो खालको मेन्टालिटी, कस्तो खालको एटिट्युड राख्नुपर्छ होइन, लिडरसिप एटिट्युड राख्नुपर्छ होइन, टु मेन्टेन गर्न सकोस्, आफ्नो वर्क लाइफ ब्यालेन्स गर्न सकोस्, आफ्नो ह्याप्पिनेस क्लास भन्नुभयो होइन, ह्याप्पिनेसलाई अलिकति राख्दै गर्दाखेरि होइन कसरी गर्नु मिल्छ भनेर पनि अलिकति भनिदिनु होला, मैले रिक्वेस्ट गरेको छु।
धन्यवाद यो कार्यक्रमको सञ्चालक हाम्रो टिका मिसलाई। आज हामीहरू अत्यन्तै मलाई खुसी पनि लागेको छ, जुन कालीगण्डकी एउटा हामी भन्थ्यौँ गण्डकी प्रदेशको सिमानै हो यो, तर कहिलेकाहीँ एकदम दुर्गम भनेर चिनिएको पालिका पनि हो यो। अहिले हामी कतिपय साथीहरूले अब दुर्गम त नभनौँ भन्ने कुरा आउँछ, आउँदै गर्दा पनि यसरी चाहिँ अध्ययन अवलोकनको लागि विशेष गरेर अब नेपाल सरकारका तपाईँहरू चाहिँ उच्च पदस्थमा पुग्ने सबै कर्मचारी साथीहरू बन्नुहुनेछ होइन। त्यो टिमले चाहिँ यो पालिका रोज्यो। म सर्वप्रथम उहाँहरूलाई धन्यवाद बधाई पनि भन्छु। यस कार्यक्रमको अध्यक्ष कालीगण्डकी गाउँपालिकाको प्रमुख प्रशासनिक अधिकृतज्यू, भर्खरै यहाँ छलफल, अन्तर्क्रिया, अध्ययन अवलोकन होइन विभिन्न जे भने पनि यो कार्यक्रममा उपस्थित महाकाली टिम भन्नुभएको छ। विशेष गरेर नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानबाट पाल्नुहुने सम्पूर्ण टिमहरू र कालीगण्डकी गाउँपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू सबैमा म कालीगण्डकी गाउँपालिकाको तर्फबाट, म व्यक्तिगत तर्फबाट यो कार्यक्रममा स्वागत, यहाँहरूलाई बधाई, शुभकामना पनि व्यक्त गर्दछु। अब मैले धेरै कुराहरू राख्दिनँ, किनकि यहाँहरूले चाहिँ खारिएर तिखारिएर होइन हरेक कुराहरू छ नि त, अब बन्द कोठाभित्र बसेर अध्ययन गरेर यो ठाउँसम्म आउनुभएको छ। यहाँहरूलाई मलाई भन्दा धेरै कुराहरू जानकार छ, यहाँहरू यङ पनि हुनुहुन्छ, यहाँको त्यो भनौँ न एउटा क्यापेसिटी पनि मेरोभन्दा अझै धेरै भइसकेको छ जस्तो मलाई लागेको छ। तर पनि कालीगण्डकी गाउँपालिका जसरी आज चाहिँ एउटा अध्ययन अवलोकनको लागि यहाँहरूले जोड दिनुभयो, यहाँसम्म आइदिनु भयो, र यसले चाहिँ एउटा के गर्छ भने थप हामीलाई पनि काम गर्ने क्रममा अझै उत्साह हौसला पनि यसले जनाउँछ कि कालीगण्डकी चाहिँ एउटा अध्ययन अवलोकन गर्ने क्रममा जनप्रतिनिधि साथीहरू, अरू कुनै शाखाबाट साथीहरू आउनुहुन्थ्यो, तर विद्यार्थीहरू आएर यहाँ अवलोकन गरेको सायद पहिलो कार्यक्रमै हो यो। यसले गर्दाखेरि अझै यो पालिकालाई चाहिँ राम्रो बनाउनको लागि, कार्य सम्पादन मूल्याङ्कनमा अगाडि जानको लागि र जनप्रतिनिधि र कर्मचारी बिचको समन्वयकारी भूमिकालाई अझै राम्रो बनाउँछ, मलाई यो आशा पनि छ। र यहाँहरूका धेरै कुराहरू आएका छन् यो कालीगण्डकीको बारेमा। तत्पर साथीहरूले चाहिँ धेरै कुराहरू राख्नुभएको छ, यहाँहरूले केही देख्नुभएको पनि छ। मेरो बारेमा पनि के प्रश्न सोध्नु भएको छ, अत्यन्तै राम्रो प्रश्नहरू सोध्नु भएको छ। अझै अन्तिममा आएर मिसले चाहिँ अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। यी कुराहरूमा चाहिँ सबभन्दा पहिला त हामी जुन अघि हामी जोडेका छौँ चाहिँ शिक्षातर्फ चाहिँ होइन खुसी पाठ्यक्रम भनेर त्यो भन्नु भनेकै के हो भने अब हामी त्यहाँबाट किन सुरु गर्नु थाल्यौँ भने म त्यहाँबाट सुरु गरेँ है। हामी चाहिँ कोही पनि अब चाहिँ खुसी नहुने हो भने अथवा सकारात्मक नसोच्ने भने हामीले कुनै पनि सपनाहरू साकार गर्न सक्दैनौँ। हरेक कुरामा चाहिँ हामी पहिला आफू खुसी बन, त्यसपछि अरूलाई खुसी बनाऊ। त्यो खुसी पाठ्यक्रम अथवा शिक्षासँग किन जोडियो भने हाम्रा नानी बाबुहरू पढाउनको लागि पहिला शिक्षक खुसी हुनु भएन भने बच्चा कसरी खुसी होला? त्यो बच्चाले राम्रो सिकेन भने त्यो बच्चा खुसी भइदिएन भने त्यो परिवार कसरी खुसी होला? त्यहाँबाट हामी सुरुवात गऱ्यौँ है, यसरी गएको छ। अहिलेको परिवेशमा सबभन्दा पहिला हामी सकारात्मक सोचौँ।
त्यसपछि म के भन्न चाहन्छु भने कृषिको कुराहरू आएको छ अनि कृषिका अनुदानका कुराहरू आएको छ होइन, पर्यटकीय सम्भावनाको कुराहरू सँगसँगै कार्यवाहको कुराहरू पनि यहाँहरूले जोड्नु भएको छ। कार्यवाह कसरी हुनुभयो भन्ने कुरामा पनि यहाँहरूले बुझ्नु भएको छ। र मैले कृषिबाट जोड्न चाहेँ, अघि हाम्रो कृषि शाखा प्रमुखज्यूले पनि केही कुराहरू दिनुभएको छ। हामी चाहिँ तपाईँहरूले आम्दानीको स्रोत अघि घाटा नाफाको कुरा ल्याउनु भएको थियो। हामी के हो भने कालीगण्डकी गाउँपालिकाले यो सरकार भएर रहिरहँदाखेरि यहाँका जनताहरूको आधारभूत आवश्यकताहरू फेरि साधन र स्रोतभित्र रहेर फेरि हाम्रा आवश्यकताहरू धेरै छन् नभएको होइन, तर पनि हामीले त्यसलाई चाहिँ साधन र स्रोतले भ्याएसम्म सबै कुराहरूलाई चाहिँ एउटा समान रूपमा चाहिँ हामीले अगाडि बढाएको कुरा तपाईँहरूले केही भिजुअलहरूबाट पनि देख्नुभएको छ। र यो कालीगण्डकी ठुला ठुला उद्योगहरू सञ्चालन गर्ने अवस्था नभएको ठाउँ एउटा ग्रामीण एरिया हो, त्यसले गर्दा हामी कृषिलाई जोड दियौँ, तर अनुदान भनेर ठ्याक्कै यति अनुदान भनेर हामी जोड दिएनौँ। उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, पहिला चाहिँ कालीगण्डकी गाउँपालिकाले ड्रागन फ्रुट बगैँचा, म चाहिँ दोस्रो कार्यकाल पनि हो, हामी पहिलो कार्यकालमा अध्यक्ष उपाध्यक्ष सँगै थियौँ, त्यहाँबाट हामीले परीक्षणको रूपमा सुरुवात गऱ्यौँ। किन भन्दा पहिला पालिकाले सुरुवात गरेपछि किसानहरू त्यहाँ हेरिसकेपछि कार्यक्रम गरौँ या नगरौँ, कसरी गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले सोचेर अगाडि जानुहुन्छ भन्ने उद्देश्यले 25 रोपनी, करिब 25 रोपनी जग्गामा हामी त्यो कार्यक्रम सुरुवात गरिसकेपछि त्यसले चाहिँ अहिले अघि सायद मनिष सरले पनि जोड्नुभयो होला, धेरै किसानहरू चाहिँ व्यावसायिक बन्नको लागि प्रोत्साहन हुनुभयो। त्यहाँबाट के छ भने हाम्रो धेरै आम्दानी भन्दा नि किसानहरूलाई कसरी चाहिँ रोजगारको अवसर दिने त, उहाँहरूलाई रोजगारमा कसरी चाहिँ समावेश गर्ने भन्ने उद्देश्यका साथ त्यसलाई सुरुवात गऱ्यौँ। अनि त्यसपछिबाट अहिले करिब 70 रोपनी जग्गा छ हाम्रो, पालिका आफैले गरिराखेको छ। त्यो के हो भने किसानहरूलाई रोजगार दिने एउटा अवसर, हामी नाफातिर जाने कुरा छँदै छैन, किन भन्दा संस्था नाफामा जाने भन्दा नि यहाँ रोजगारहरू कसरी चाहिँ धेरै उत्पादन गर्ने होइन, रोजगार कसरी दिने भन्ने कुरामा हामी लाग्यौँ। त्यसले गर्दाखेरि नाफामुखी भन्दा नि सेवामुखी, रोजगारमुखी त्यसरी चाहिँ कार्यक्रमहरू अगाडि बढेको छ। र उहाँहरूले त्यो देखिसकेपछि अहिले फुलको कुरा आयो, पालिकाले सुरुवात गरेको पहिला त्यही ड्रागन बगैँचाभित्र घुसुवा खेतीको रूपमा बिचको एरियामा त्यो ड्रागन सानो हुँदा फुल खेती पालिकाले सुरुवात गर्यो। सुरुवात गरेपछि किसानहरूले अर्को वर्षबाट अटोमेटिक रूपमा हामी केही अनुदान दियौँ, पहिला सुरुवातमा हामीहरूले उहाँलाई प्रोत्साहन गऱ्यौँ, तर अहिले आएर उहाँहरूले चाहिँ प्राविधिक सहयोग लिनुहुन्छ, समय आइसकेपछि अरू चाहिँ अनुदानको कार्यक्रमहरू हामीलाई चाहिन्छ उहाँहरूले भन्नु हुँदैन। अनि अरू तरकारी खेतीदेखि लिएर बाख्रा व्यवसाय, पशु व्यवसाय पनि यहाँ चलिरहेको छ। हामीले सुरुमा चाहिँ केही प्रोत्साहन गरेका छौँ, तर त्यो गरेपछि अटोमेटिकली उहाँहरू चाहिँ व्यावसायिक बन्नुभएको छ। लाग्छ मलाई अहिले उद्यमी भन्ने हो भने हाम्रोमा क्षमता विकास सँगसँगै उहाँहरू चाहिँ समूहहरू करिब 1200 जना महिला दिदीबहिनीसहित एउटा युवा समूह छ। त्यसरी कृषितिर उहाँहरू लागेको एउटा समूहगत रूपमा त्यसरी जानुभएको छ। एउटा प्रोजेक्टसँगै हामी साझेदारी गऱ्यौँ, एफआर प्रोजेक्ट भन्ने, त्यहाँबाट चाहिँ पालिकाले लगानी गर्यो, उसले चाहिँ जनशक्ति व्यवस्थापन गरेर केही प्राविधिक सहयोगहरू उसले गरेपछि अहिले किसानहरू त्यसरी अगाडि जानुभएको अवस्था छ। अर्को कुरा यहाँहरूले जोडेको पर्यटकीय सम्भावनाको विषय अलि आएन कि भन्नुभएको छ। यसमा पनि हामी अत्यन्तै जोड दिएर जुन हाम्रो आलमदेवी छ, आलमदेवीलाई केन्द्रबिन्दु बनाएर यता रानीमहल, यता तिनमुखे सहित एउटा भिर्के तुकेश्वर भन्ने अत्यन्त पुरानो मन्दिर, जुन आध्यात्मिक मन्दिर, त्यहाँ चाहिँ सत्यदेवीको माथिल्लो दाँत खसेको र भृगु भन्ने ऋषिले तपस्या गरेर चाहिँ ज्ञान प्राप्त भएको भन्ने छ। यतातिर अघि सुन्नुभयो सेतीबिनी शिला लगायत त्यहाँभित्र धेरै धेरै मन्दिरहरू, मठ मन्दिरहरू छन्, केही छुटेका पनि छन्, त्यसलाई पनि समेटेर त्यहाँ केन्द्रबिन्दु बनाएर हामीले प्लानिङ गऱ्यौँ। ती ठाउँहरूलाई चाहिँ कसरी चाहिँ सम्भावना अगाडि बढाउन सकिन्छ भनेर अहिले हामीहरू चाहिँ ठ्याक्कै यहाँ हामी कार्यक्रममा नदेखिए तापनि ती कार्यक्रममा यहाँ आएको पर्यटकहरू यहाँ आइसकेपछि आलम जानुहुन्छ, आलम गइसकेपछि तल रानीमहल पुग्नु।